हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आउनुहोस्, आजको वचनतर्फ हामी प्रवेश गर्नेछौँ। अनि आज चाहिँ हामी एउटा महत्त्वपूर्ण विषयहरूमध्येको पनि एक है, अझै महत्त्वपूर्ण विषयलाई हेर्न जाँदैछौँ, जुन प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हो। अब हामीले गएका केही हप्ताहरूमा है, करिब करिब हामीले एक महिना लगाएर चारवटा भागमा चाहिँ हामीले ख्रीष्ट विरोधीको विषयमा हामीले अध्ययन गरेका थियौँ। ख्रीष्ट विरोधी भनेको चाहिँ के हो त भने प्रणाली हो, होइन, एउटा प्रणाली हो। अनि त्यसपछि आएर यो प्रणाली चाहिँ कस्तो प्रणाली हो त भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। त्यो प्रणाली चाहिँ के हो त भन्दा बाइबलले भनेको प्रणाली चाहिँ त्यो चाहिँ पोपवाद, अङ्ग्रेजीमा पापासी नै चाहिँ ख्रीष्ट विरोधी प्रणाली हो भन्ने कुरा हामीले हेऱ्यौँ है। त्यस पश्चात हामीले यो 666 को चिन्हलाई पनि हामीले हेऱ्यौँ। 666 चाहिँ कसरी हुँदछ त भन्दाखेरि पापासीको एउटा है टाइटल, पदवी मध्येको एक टाइटल चाहिँ के हो त भन्दा भिकारभिस फिलिडी हो, जुन चाहिँ उनीहरूको है यसरी श्रीपेजमा पनि यहाँ भिकारभिस फिलिडी लेखिएको हुँदछ भन्ने कुरालाई हेऱ्यौँ। र यो सङ्ख्या चाहिँ जोडोस् भनेर भनेको छ है, पशुको सङ्ख्या जोडोस् भनेको छ। अब यो पशु भनेको चाहिँ के हो त भन्दा राज्य हो भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। र यो राज्य कसको राज्य त भन्दाखेरि पापासीको, हेर्नुहोस् त, पोपवादको राज्यको सङ्ख्या चाहिँ के हो त, हामीले यो भिकारभिस फिलिडीलाई जोड्दै गर्दा चाहिँ 666 आउँदछ भन्ने कुरालाई हामीले अध्ययन गरिसकेका छौँ। र यस पश्चात अब यो चाहिँ कहाँ त भन्दाखेरि कि निधारमा लगाइन्छ होइन, कि चाहिँ हातमा लगाइन्छ। अब निधारमा लागिनु भनेकोले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि जुन यो ख्रिस्ट विरोधी प्रणाली है बाट निर्मित शिक्षाहरू, अबाइबलीय शिक्षाहरू छन् है, ती अबाइबलीय शिक्षाहरूलाई चाहिँ हामीले हाम्रो मस्तिष्कमा चाहिँ राख्दछौँ, त्यसलाई ग्रहण गर्दछौँ भने चाहिँ हाम्रो निधारमा चाहिँ 666 को चिन्ह लाग्दछ भन्ने कुरा हामीले हेरिसकेका छौँ। र हातले चाहिँ के कुरालाई जनाउँछ, हातमा पनि लगाइन्छ भनेको छ। यो हातले चाहिँ त्यो जुन अबाइबलीय शिक्षाका कुराहरू छन् ती कुराहरूलाई चाहिँ हामीले बढावा दिनको निम्ति हामीले कुनै मद्दत गर्छौँ, सहयोग गर्छौँ भने चाहिँ हाम्रो हातमा पनि 666 को चिन्ह चाहिँ लाग्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र 666 को चिन्ह यदि हाम्रो निधारमा हातमा लाग्यो भने चाहिँ हामीले येशू ख्रीष्टसँग कहिले पनि राज्य गर्न पाउँदैनौँ भन्नेसम्म चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। अब हामीले यो 666 ख्रिस्ट विरोधी प्रणाली को विषयमा हामीले अध्ययन गरे पश्चातै लगतै हामी किन चाहिँ फेरि येशू ख्रीष्टको दोस्रो आगमन सम्बन्धी चाहिँ अध्ययन गर्दैछौँ त, होइन? किनभने बाइबलमै यसको उत्तर चाहिँ लेखिएको हामी पाउँदछौँ। आउनुहोस् हामी दोस्रो थेसलोनिकी 2:1-3 पदलाई अध्ययन गर्नेछौँ। हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भद्र ब्रदर सुन्दै हुनुहुन्छ? हुन्छ, म आफै पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। मानौ ख्रीष्टको दिन नजिकै आइपुगेको छ जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम, न त विचलित हौ। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पहिले धर्मपतन नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। अब हेर्नुहोस् है, यहाँनिर हामीले जब ख्रिस्ट विरोधी को विषयलाई हामीले अध्ययन गऱ्यौँ, त्यस पश्चात नै हामीले किन चाहिँ येशू ख्रिस्टको है, हाम्रो प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा अध्ययन गर्दैछौँ त, हामीले किन यो गर्नुपर्छ त भन्ने कुरा चाहिँ यहाँ प्रश्न लेखिएको हामी पाउँदछौँ कि। किन त भन्दाखेरि हेर्नुहोस् है, पहिले के आउँछ अरे, धर्मपतन नआएसम्म त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म है। यो धर्मपतन नआएसम्म भन्नेको अर्थ पनि हामीले हेरिसक्यौँ। पापको पुरुषले कसलाई दर्शाउँदछ त भन्दाखेरि ख्रिस्ट विरोधी प्रणालीको चाहिँ परिपक्व भएको अवस्थालाई जनाउँदछ। त्यो विनाशको पुत्र भन्ने कुराले पनि ख्रिस्ट विरोधी प्रणालीलाई नै जनाउँदछ भन्ने कुरा हामीले हेरिसकेका छौँ। हेर्नुहोस् है, पहिले के हुन्छ भनेको छ त यहाँ भन्दा त्यो ख्रिस्ट विरोधी प्रणाली पहिला आउँछ हो, प्रकट हुन्छ, त्यस पश्चात नै प्रभु येशू ख्रिस्टको आगमन हुन्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ क्या। त्यो दिन आउने छैन भनेर लेखेको छ। त्यो दिन भने कुन दिन हो त भन्दाखेरि यहाँ एक पदमा लेखिएको छ क्या। हेर्नुहोस् त, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रिस्टको आगमन हो। त्यो दिन भनेको चाहिँ प्रभु येशू ख्रिस्टको आगमनको कुरा हो कि पहिले पापको पुरुष है, ख्रिस्ट विरोधी प्रणाली आउँछ है, त्यो आइसकेपछि त प्रभु येशू ख्रिस्टको आगमन हुन्छ भनेर लेखिएको छ। यसै कारणले गर्दाखेरि हामीले ख्रिस्ट विरोधी प्रणाली है कहिलेदेखि सुरुवात भयो, त्यसको जन्म हैन, त्यो बढ्यो कहिले बढ्यो भन्ने कुरा त अब हामीले अध्ययन गरिसकेका छौँ, हामीले बुझिसकेका छौँ। त्यसो हो भने अब हामीले के कुरालाई बुझ्न जरुरी छ त भन्दा हाम्रो प्रभु येशू ख्रिस्टको आगमनको विषयमा हामीले बुझ्न जरुरी छ। यसै कारणले गर्दाखेरि आज चाहिँ हामी प्रभु येशू ख्रिस्टको आगमनको विषयमा चाहिँ आज हामी अध्ययन सुरु गर्दैछौँ। है, यो झट्टै सकिहाल्ने अध्ययन होइन, यसलाई हामी लामो समय लगाएर बिस्तारै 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 चाहिँ हामी यो विषयलाई है अघि बढाउनेछौँ र बुझ्दै बुझ्दै हामी जानेछौँ। अब यति बुझिसकेपछि है कुनै पनि क्रिस्चियनलाई हामीले सोध्दछौँ भने प्रभु येशू ख्रिस्ट कहिले आउनुहुन्छ त होइन भनेर हामीले सोध्दछौँ भने सबैजनाले चाहिँ के भन्नुहुन्छ त भन्दा हो प्रभु येशू ख्रिस्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ, चाँडै है, चाँडै आउँदै हुनुहुन्छ है। आजभन्दा म 19 वर्ष अगाडि है सङ्गतिमा जाँदै गर्दाखेरि पनि मैले यही कुरालाई सुनेको थिएँ है, कहिले आउनुहुन्छ प्रभु येशू ख्रिस्ट भन्दा चाँडै आउनुहुन्छ। आज पनि 19 वर्षपछि आज हामीले सुन्दै गर्छौँ है, यो के सुन्छौँ त भन्दाखेरि चाँडै आउनुहुन्छ प्रभु, चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ है। तपाईँहरू अझ मभन्दा अग्रज हुनुहुन्छ, त्यसो हो भने अझ धेरै वर्ष अगाडि नै तपाईँहरूले यो कुरा सुन्नु भएको थियो होला, प्रभु येशू ख्रिस्ट कहिले आउनुहुन्छ भन्दा आजभन्दा धेरै वर्ष अगाडि नै ओहो चाँडै आउँदै हुनुहुन्छ। आज पनि के नै सुन्दै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ है। यसै कारणले गर्दा यहाँ हामी देख्न पाउँदछौँ ग्रिकमा पनि है चाहिँ के देख्न सक्दछौँ, मारानाथा भनेको छ है, यो चाहिँ चाँडै आउनुहुन्छ होइन, यही कुरा हामी सुन्दछौँ। यदि कसैलाई चाहिँ हामीले है येशू ख्रिस्ट चाहिँ अब त्यसो हो भने होइन, येशू ख्रिस्टको मिति चाहिँ कहिले हो त, येशू ख्रिस्ट कुन डेटमा आउनुहुन्छ, कहिले आउनुहुन्छ त भनेर भन्यो भने चाहिँ के भन्नुहुन्छ त भन्दा कसैले पनि ओहो यो त थाहा छैन होइन, थाहा छैन कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। यदि अब हामीले यसो बाइबलमा हामीले हेर्दछौँ भने हेर्नुहोस् है, स्वर्गदूत है, स्वर्गदूतलाई नि जुन स्वर्गबाट पृथ्वीमा आउन चाहिँ अलिकति पनि एक सेकेन्ड पनि लाग्दैन क्या, विदिन अ सेकेन्ड उनीहरू चाहिँ स्वर्गबाट चाहिँ यहाँ पृथ्वीमा झट्टै आउँदछन् क्या। मत्तीको पुस्तकमा हामीले हेर्दछौँ भने 18 अध्यायमा होइन, येशू ख्रिस्टको है परमेश्वर पिताको अनुहारलाई हेरेर उनीहरू बस्दछ अरे कि। किन त भन्दा परमेश्वरले आज्ञा गर्ने बित्तिकै स्वर्गदूतहरूले चाहिँ फेरि त्यो काम गर्न तयार हुन्छन् है। दानियलको पुस्तकमा हामी 9 अध्यायमा हामीले हेर्दछौँ भने दानियलले प्रार्थना गरिराखेका छन्, अनि प्रार्थना गर्दै गर्दाखेरि है एक्कासी चाहिँ नि स्वर्गबाट चाहिँ नि स्वर्गदूत चाहिँ झट्टै तल आइसकेको हामी पाउँदछौँ कि। भनेपछि यति छिटो स्वर्गदूत स्वर्गबाट पृथ्वीमा आउन सक्दछ भने येशू ख्रिस्टलाई झन् कति समय लाग्दछ होला त, यति पनि अलिकति समय पनि लाग्दैन क्या स्वर्गबाट पृथ्वीमा आउनको लागि। तर पनि है किन चाहिँ यस्तो हुँदैछ त है, चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरा मात्रै सुन्दछौँ हामी होइन। अघि मैले तपाईँलाई बताइसकेँ है, अब मिति कहिले हो त है भनेर सोध्यो भने चाहिँ सबैजनाको उत्तर चाहिँ एउटै हुँदछ। त्यो उत्तर चाहिँ के हो त, त्यस घडीको विषयमा कसैलाई पनि थाहा छैन, स्वर्गदूतलाई पनि थाहा छैन, येशू ख्रिस्ट पुत्र स्वयंलाई पनि थाहा छैन, त्यो घडी चाहिँ पिताले मात्रै जान्नुहुन्छ भनेर चाहिँ सबैजनाको उत्तर आउँदछ है। अब यो बाइबलमै पनि यस्तो लेखिएको छ, येशू ख्रिस्ट स्वयंले यो कुरा भन्नुभएको छ होइन। हो, यसै कारणले गर्दा चाहिँ त्यस घडीको विषयमा येशू ख्रिस्ट कहिले आउनुहुन्छ भन्ने कुरा परमेश्वर पितालाई बाहेक अरू कसैलाई थाहा छैन भनेर चाहिँ हामी उत्तर पाउँदछौँ है। भद्र ब्रदर सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? सुन्दै हुनुहुन्छ भने कृपया मर्कुस 13:32 पद पढिदिनु हुन मैले अनुरोध गरेँ हजुरलाई।
हुन्छ, यसो लेखिएको छ, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, तर पिताले मात्र। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् त यहाँ स्वर्गदूतहरूले पनि होइन, पुत्रले पनि होइन, तर पिताले मात्र जान्नुहुन्छ भनेर चाहिँ हामी यही उत्तर पाउँदछौँ। तर यो वचनलाई हामीले एकदमै ध्यानसँगले चाहिँ नि हामीले हेर्नुपर्ने हुँदछ कि यो वचन, जुन वचन येशू ख्रीष्ट स्वयंले बोल्नुभएको हो यो, होइन, येशू ख्रीष्ट स्वयंले बोल्नुभएको हो भने यो वचन कहिले बोल्नुभयो त येशू ख्रीष्टले भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुँदछ। अब यहाँ हेर्न सक्दछौँ है, येशू ख्रीष्ट जब पृथ्वीमा हुनुहुन्थ्यो, आउनुभयो है, त्यस पश्चात उहाँले चाहिँ के गर्नुभएको हो त भन्दा यो है वचन चाहिँ उहाँले बोल्नुभएको हो कि। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो समयमा है उहाँले परमेश्वरले जे आज्ञा गर्नुभएको थियो त्यो पूर्ण रूपमा है, त्यो आज्ञा चाहिँ के थियो त भन्दाखेरि फेथफुल्ली विश्वासयोग्य भइकन क्रुसको मृत्युसम्म है, क्रुसको मृत्यु उहाँले चाहिँ ऱ्यान्सम सेक्रिफाइस हामीले अध्ययन गरिसकेका छौँ है। अध्ययन के गर्यौँ त भन्दाखेरि छुटकाराको मोल स्वरूप चाहिँ उहाँले चाहिँ आफ्नो प्राण चाहिँ दिनुपर्ने थियो हो। त्यो कुरा उहाँले पूर्ण गरिसक्नु भएको थिएन हो, र त्यो समयमा चाहिँ उहाँले बोल्नु भएको के त्यो कुरा चाहिँ। अब तर हामीले हेर्दछौँ भने हेर्नुहोस् है, जब उहाँले परमेश्वर पिताले भन्नुभएको कुरालाई उहाँले पूर्ण गर्नुभयो है, उहाँ क्रुसको मृत्युसम्म विश्वासयोग्य, फिलिपीको पुस्तकले भनेको जस्तै 2 अध्यायमा होइन, क्रुसको मृत्युसम्म उहाँ चाहिँ विश्वासयोग्य हुनुभयो भनेर लेखिएको पाउँदछौँ हो। जब त्यो हुनुभयो, उहाँ है मारिनुभयो, त्यस पश्चात उहाँ जब बौरी उठ्नुभयो नि, बौरी उठ्नु भइसके पश्चात यानि कि विश्वासयोग्य है उहाँ भइसके पश्चात उहाँले के भन्नुहुन्छ त भन्ने कुरा चाहिँ हामी मत्ती 28:18 हामी पाउँदछौँ कि। यहाँ के लेखिएको छ त भन्दाखेरि मत्ती 28 चाहिँ के भइसकेको छ, येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नु भइसके पश्चात है, त्यसपछि उहाँको बौरी उठाइ भइसके पश्चातको घटना है, स्वर्गमा उहाँ चाहिँ उठाइ लगिनुभन्दा अगाडि उहाँले बोल्नु भएको कुरा हो क्या यो चाहिँ। अनि यहाँ के लेखिएको हामी पाउँदछौँ त भन्दाखेरि हेर्नुहोस् है, मत्ती 28:18 यस्तो लेखिएको छ, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो। को बोल्नुभयो? येशू ख्रीष्ट स्वयं बोल्नुभयो हो। येशू तिनीहरू भनेको आफ्नो चेलाहरू कहाँ आउनुभयो। हेर्नुहोस् है, चेलाहरू कहाँ आएर चाहिँ येशूले के भन्नुभयो त भन्दा स्वर्ग पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। हेर्नुहोस् है, जब उहाँले आफ्नो विश्वासयोग्यतालाई चाहिँ नि देखाउनु भयो है, उहाँले पूर्ण गर्नुभयो, त्यस पश्चात नै उहाँले के भन्नुहुन्छ त भन्दा स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। हेर्नुहोस् है, दिइएको छ। त्यस पश्चात मात्रै चाहिँ सबै अधिकार, स्वर्ग र पृथ्वीको अधिकार कसलाई दिइयो त भन्दाखेरि परमेश्वरद्वारा येशू ख्रीष्टलाई दिइयो, त्योभन्दा अगाडि थिएन। हेर्नुहोस् है, यसै कारणले गर्दा स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। सबै अधिकार चाहिँ कसले पाउनुभयो त भन्दा येशू ख्रीष्टले पाउनुभयो, परमेश्वरद्वारा येशू ख्रीष्टलाई दिइयो। कहिले त भन्दा जब उहाँले विश्वासयोग्यता देखाउनु भयो र अन्तिमसम्म है, मृत्युको अन्तिम क्षणसम्म पनि उहाँ विश्वासयोग्य हुनुभयो हो। यस पश्चात चाहिँ के भयो त भन्दाखेरि स्वर्गको अधिकार, पृथ्वीको सबै कुरा उहाँलाई दियो। भन्नुको मतलब के हो त भन्दा उहाँले जुन कुरा मृत्यु हुनुभन्दा अगाडि विश्वासयोग्य है उहाँ ठहरिनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो, त्यो घडी कसैलाई थाहा छैन, पुत्रलाई पनि थाहा छैन, परमेश्वर पितालाई मात्रै थाहा छ भन्नुभएको थियो। तर जब उहाँले विश्वासयोग्य ठहरिनुभयो है, तब चाहिँ के भयो त भन्दा ती सबै कुराको प्रकाश चाहिँ कसलाई दिइयो त भन्दा येशू ख्रीष्टलाई दिइयो। को द्वारा? परमेश्वरद्वारा। परमेश्वरले दिनुभयो सबै कुरा। बुझ्दै हुनुहुन्छ हो? हेर्नुहोस् है, यही नै कुरा चाहिँ के हो त भन्दा प्रकाशको पुस्तकमा पनि हामी पाउँदछौँ कि यो चाहिँ अगमवाणीय तौरमा प्रकाशको पुस्तकमा यही विषयमा लेखिएको हामी पाउँदछौँ, जुन कुरा हामी प्रकाश 5 अध्यायमा हामी पाउँदछौँ। कृपया हाम्रो भद्र ब्रदरलाई प्रकाश 5:1-5 पदसम्म पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भद्र ब्रदर सुन्दै हुनुहुन्छ?
प्रकाश 5को कतिदेखि सर?
प्रकाश 5:1-5 सम्म।
ए हुन्छ। अनि मैले त्यस सिंहासनमाथि बस्नुहुनेको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको सातवटा मोहर छापले छाप मारिएको एउटा पुस्तक देखेँ।
अनि मैले एउटा बलवान स्वर्गदूतलाई ठुलो स्वरले प्रचार गरिरहेको देखेँ, यो पुस्तक खोल्न र यसका छापहरू तोड्न को योग्य छ? अनि त्यो पुस्तक खोल्न र त्यसमा हेर्न सक्ने न स्वर्गमा, न पृथ्वीमाथि, न पृथ्वीमुनि कोही थियो। अनि म खुबै रोएँ, किनकि त्यो पुस्तक खोल्न, पढ्न र त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन। अनि ती प्राचीनहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर यो पुस्तक खोल्न र यसका सातवटा छापहरू तोड्नलाई यहूदा कुलको सिंह, दाउदको जरा विजयी हुनुभएको छ। आमेन।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ अघि जे कुरा मैले बताएँ त्यही कुरा है चाहिँ यहाँ प्रकाशको पुस्तकमा लेखिएको हामी पाउँदछौँ। अब यसलाई हामी बिस्तारै अध्ययन गर्नेछौँ। एक पदमा यहाँ के लेखिएको छ त भन्दा, मैले त्यस सिंहासनमाथि बस्नुहुनेको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको, हेर्नुहोस् है, सातवटा मोहर छापले छाप मारेको एउटा पुस्तक देखेँ। अब यहाँ लेखिएको जुन मैले हाइलाइट गरेको छु ती सबैको अर्थहरूलाई हामी हेर्नेछौँ है त। सिंहासनमाथि बस्नुहुने, अब यो सिंहासनमाथि बस्नुहुने चाहिँ को हुनुहुन्छ त? अब सबैभन्दा पहिले यो अर्थ बुझ्नुभन्दा अगाडि यो प्रकाशको पुस्तक हो भन्ने कुरा चाहिँ नि हामीले भुल्नु हुँदैन। र प्रकाश 1:1 लेखिए अनुसार चाहिँ के हो त भन्दाखेरि प्रकाश दिइएको त हो, तर त्यो प्रकाश चाहिँ सिधै कसरी दिइयो त भन्दाखेरि सिग्निफाइड भनिएको छ क्या, चिन्हहरूद्वारा चाहिँ प्रकाश दिइएको छ कि चिन्हहरूमा लेखिएको हामी पाउँदछौँ। त्यसो हो भने यहाँ प्रकाशको पुस्तक चिन्हहरूमा चाहिँ परमेश्वरले दिनुभएको प्रकाश हो भन्ने कुरालाई हामीले बुझिसके पश्चात यहाँ लेखिएका धेरैभन्दा धेरै कुराहरू चाहिँ चिन्हमा नै लेखिएको दिइएको छ। यसै कारणले गर्दाखेरि हामीले अध्ययन गरिसकेका छौँ पहिलो पाठमा नै है, चिन्हहरूलाई हामीले कसरी अध्ययन गर्नुपर्दछ त भन्दाखेरि बाइबलले बाइबललाई उल्था गर्नुपर्दछ भन्ने कुरालाई हामीले अध्ययन गरिसकेका छौँ। अब यति कुरा हामीले मनमा राख्दै हामी अघि बढौँ। अब सिंहासन भन्ने कुरा यहाँनिर हामीले हेर्दछौँ भने यो सिंहासनको अर्थ चाहिँ हामी कहाँ पाउँदछौँ त भन्दाखेरि यही है प्रकाश 5कै हामी 13 पदमा हामीले हेर्दछौँ भने चाहिँ यहाँनिर सिंहासनमा माथि बस्नुहुने चाहिँ को हुनुहुन्छ त भन्ने कुरा यहाँ हामी पाउँदछौँ के। यहाँ यस्तो लेखिएको छ 13 पद, हेर्नुहोस् है, 5कै 13मा तपाईँहरूले बाइबल खोलेर हेर्न सक्नुहुन्छ। अनि स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनमा भएका सबै थोकहरूले यसो भनिरहेका मैले सुने, त्यस सिंहासनमाथि बस्नुहुनेलाई, हेर्नुहोस् है, त्यस सिंहासनमाथि बस्नुहुनेलाई र त्यस थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ्य सदा सर्वदा भइरहोस्। अब थुमा भनेको, त्यस थुमा भनेको को हुनुहुन्छ त? थुमा येशू ख्रीष्ट हुनुहुन्छ। अब सिंहासनमा बस्नुहुने चाहिँ को हुनुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ परमेश्वर पिता हुनुहुन्छ। अब हेर्नुहोस् है, त्यस सिंहासन माथि बस्नुहुनेको दाहिने हातमा भनेपछि चाहिँ परमेश्वर पिताको दाहिने हातमा चाहिँ के रहेछ त भन्दा भित्रपट्टि र बाहिरपट्टि लेखिएको सातवटा मोहर छाप मारिएको चाहिँ एउटा पुस्तक चाहिँ परमेश्वरको हातमा रहेछ। हेर्नुहोस् है, अब यो दाहिने हात भन्ने कुराले के कुरालाई जनाउँदछ त? सिंहासनमाथि बस्नुहुने परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरालाई बुझ्यौँ। अब दाहिने हातले चाहिँ के कुरालाई जनाउँदछ? हामीले धेरै पटक अध्ययन गरिसकेका छौँ। यसले चाहिँ परमेश्वरको अधिकारलाई जनाउँदछ है। अधिकार भनेपछि यो पुस्तक माथिको अधिकार चाहिँ कसको मात्रै रहेछ त भन्दा परमेश्वर पिताको मात्रै रहेछ क्या यो चाहिँ भन्ने कुरालाई चाहिँ जनाउँदछ। हेर्नुहोस् है, उहाँको दाहिने हातमा भने साँच्चीकै है उहाँको दाहिने हातमै भन्न खोजेको होइन, यो दाहिने हातले चाहिँ उहाँको अधिकारमा है, उहाँको स्वामित्वमा रहेको पुस्तक भन्ने कुरालाई चाहिँ जनाउँदछ। अब हेर्नुहोस् है, अनि भित्रपट्टि र बाहिरपट्टि लेखिएको अहिले हामी हेर्छौँ यसको अर्थ। र सातवटा मोहर छापले, हेर्नुहोस् है, सातवटा मोहर छाप। अब यो सातले के कुरालाई जनाउँदछ त भन्दाखेरि यसले चाहिँ बाइबलमा हामीले हेर्दछौँ भने 7 दिन होइन, त्यसपछि सातवटा मण्डली होइन, धेरै 7 7 7 है को कुराहरू हामी पाउँदछ क्या। 7 तुरै होइन, सातवटा क्रोधको कचौरा, हेर्नुहोस् त, यी हामी 7 7 7 भन्ने धेरै हामी पाउँदछौँ। यो सातले चाहिँ है कम्प्लिट पूर्णतालाई चाहिँ जनाउँदछ। त्यसो हो भने मोहर छाप हेर्नुहोस् त, यो जुन यो पुस्तक छ नि, यो पुस्तक चाहिँ के हो त भन्दाखेरि सातवटा मोहर छाप भन्नुको मतलब पुरै पूर्ण तरिकाले चाहिँ के गरिएको त भन्दा बन्द गरिएको रहेछ क्या। बुझ्दै हुनुहुन्छ? बन्द भएको के, पूर्ण तरिकाले बन्द छ। अब यो मारिएको एउटा पुस्तक देखे भनेको छ। अब यो पुस्तक जुन भित्रपट्टि र बाहिरपट्टि लेखिएको पुस्तक के हो त भन्दाखेरि है, हामीले साधारणतया बुझ्नको निम्ति हामीले बाइबल भनेर बुझौँ। अझ हामीले गहनतामा अझै भित्री गएर हामी हेर्दछौँ भने यो चाहिँ के हो त भन्दा परमेश्वरको दिव्य योजना हो, तर हामी साधारण है बाइबलले भनेर हामी बुझौँ। अब यो भित्रपट्टि र बाहिरपट्टि कसरी लेखिएको छ त भन्दाखेरि हेर्नुहोस् है, साधारण तरिकाले हामी यो बाइबललाई पढ्दछौँ भने साधारण कथा जस्तै हामी बुझ्दछौँ। हेर्नुहोस् है, जो कोहीले पढ्नुहुन्छ भने साधारण तरिकाले बाहिरपट्टि सरसर्ती है, सरसर्ती हेऱ्यौँ भने चाहिँ यो चाहिँ साधारण पुस्तक देखिन्छ, तर भित्रीबाट गहन तरिकाले हामी अध्ययन गर्दछौँ भने चाहिँ के हुन्छ त भन्दा हेर्नुहोस् त, यसमा चाहिँ गहन कुराहरू, परमेश्वरको योजना, दिव्य योजनाका कुराहरू हामी पाउँदछौँ क्या। यसै कारणले गर्दा यो चाहिँ के हो, भित्रपट्टि र बाहिरपट्टि लेखिएको पुस्तक हो। अब हेर्नुहोस् है, अब यो बाइबलको कुरा यहाँ लेखिएको हामी पाउँदछौँ। अब त्यसपछि दुई पदमा अब हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँ के पाउँदछौँ त भन्दा बलवान स्वर्गदूतले चाहिँ प्रचार गरिराखेको देखेँ। अब के प्रचार गरिरहेको थियो त बलवान स्वर्गदूतले भन्दाखेरि यो पुस्तक खोल्न र यसका छापहरू तोड्न को योग्य छ हो? यो पुस्तक खोल्न र यसको छापहरू है तोड्नको लागि चाहिँ, यो सबै पुस्तक खोल्नको लागि यसलाई है बुझ्ने चाहिँ को छ त, मोहर छाप तोड्ने को छ त भनेर भन्दै गरेको हामी यहाँ पाउँदछौँ। अनि 3 पदमा हेर्नुहोस् है, अनि त्यो पुस्तक खोल्न र त्यसमा हेर्न सक्ने न स्वर्गमा न पृथ्वीमाथि न पृथ्वी मुनि कोही थियो। हेर्नुहोस् त, स्वर्गमा पनि होइन, पृथ्वीमाथि पृथ्वी मुनि कोही पनि थिएन। हेर्नुहोस् है, अनि जब यो कुरा है चाहिँ अब भयो नि, त्यस पश्चात 4मा चाहिँ यूहन्नाले त दर्शन देख्दैछन्। अनि यूहन्ना चाहिँ के गरे त भन्दा एकदम रोएका छन् कि यूहन्ना खुबै रोए भनेर यहाँ लेखेको हामी पाउँदछौँ। अनि त्यो पुस्तक खोल्न, पढ्न, त्यसमा हेर्न सक्ने योग्य त कोही पाइएन। हेर्नुहोस् है, परमेश्वरको दिव्य योजनालाई बुझ्ने पढ्ने त्यो कोही थिएन क्या, त्यो है कोही पाइएन। अनि त्यसपछि अनि ती प्राचीनहरूमध्ये एकजनाले भनेर लेखिएको छ। अब यो प्राचीनहरू भनेर भनेको छ, ती प्राचीनहरू भनेको छ नि त, ती है, ती भनेपछि धेरैजना प्राचीनहरू छन् हो। ती प्राचीन भनेपछि यो कतिजना प्राचीन छन् त भनेर हामीले हेर्दछौँ भने प्रकाशकै पुस्तकमा हामी 4 अध्यायमा हामी पाउँदछौँ है, 4:4 तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस सिंहासनको वरिपरि 24वटा सिंहासनहरू थिए भनेको छ होइन। 24वटा सिंहासनमा चाहिँ 24जना प्राचीनहरू चाहिँ बसिराखेका थिए। बुझ्दै हुनुहुन्छ? प्रकाश 4:4 तपाईँहरूले हेर्न सक्नुहुन्छ, 24 प्राचीनहरू थिए क्या। ती 24 प्राचीनहरू मध्ये एकले चाहिँ के है, मध्ये एकले चाहिँ के भन्यो त भन्दा नरौ, यो पुस्तक खोल्न र यसको 7वटा छापहरू तोड्नलाई यहुदा कुलको सिंह दाउदको जरा विजय हुनुभएको छ भनेर चाहिँ नि ती प्राचीनहरूमध्ये एकले चाहिँ बताउँदछ। कसलाई? यूहन्नालाई। हेर्नुहोस् है, अनि अब यहाँ बताइएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, कोही न कोही त अब योग्य रहेछ त भन्ने कुरा चाहिँ नि प्राचीनहरूमध्ये एकले बताउँदछन्। अब को हो त होइन, को हुनुहुन्छ त, त्यो कुरा अब हामी हेर्नेछौँ है त। को चाहिँ यो पुस्तक परमेश्वरको दिव्य योजना बुझ्ने है, बाइबललाई बुझ्ने पूर्ण तरिका को हुनुहुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहुदाको कुलको सिंह भनेर यहाँ लेखिएको छ। अब हामी उत्पत्ति 49 अध्यायमा हामीले हेर्दछौँ भने उहाँ को हुनुहुन्छ त भनेर हामी प्रश्न थाहा पाउँदछौँ। यहुदा कुलको सिंह को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, अब येशू ख्रीष्ट चाहिँ योग्य हुनुहुन्छ भनेर लेखिएको हामी पाउँदछौँ। अनि दाउदको जरा पनि लेखिएको हामी पाउँदछौँ कि अब यो दाउदको जरा, यो दाउदको जराले कसलाई, येशू ख्रीष्टलाई नै जनाउँदछ त भनेर हामी हेर्नेछौँ। यो चाहिँ कहाँ लेखिएको छ? प्रकाश 22:16 पद। भद्र ब्रदर हजुरले पढिदिनु होस् त, म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। प्रकाश 22:16 पद।
म येशूले मण्डलीहरूमा तिमीहरूलाई यी कुराहरूको गवाही दिनका निम्ति मेरो दूतलाई पठाएको छु। दाउदको जरा र सन्तान, चम्किलो र बिहानको तारा म नै हुँ। आमेन।
आमेन। हेर्नुहोस् त यहाँ दाउदको जरा को हुनुहुन्छ रहेछ भद्र ब्रदर?
येशू ख्रीष्ट।
हो, म येशूले भन्दै हुनुहुन्छ नि, येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ नि होइन। यहाँ अब हेर्नुहोस् है, यहाँनिर यहाँ पनि हामीले के हेऱ्यौँ त भन्दाखेरि प्रकाश 5:5 पदमा दाउदको जरा भनेको छ।
हजुर।
अब यो दाउदको जरा येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, यहूदा कुलको सिंह पनि येशू ख्रीष्ट नै हुनुहुन्छ भनेपछि यी सबै कुराहरूले येशू ख्रीष्ट नै मात्र, येशू ख्रीष्ट मात्रै चाहिँ है त्यो पुस्तक खोल्नको लागि चाहिँ को के हुनुहुन्छ त भन्दा योग्य हुनुहुन्छ र त्यो छापहरूलाई तोड्नको निम्ति उहाँ योग्य हुनुहुन्छ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ है। उहाँ योग्य हुनुहुन्छ, उहाँ विजयी हुनुभएको छ अरे। हेर्नुहोस् है, विजयी हुनुभएको छ, उहाँ चाहिँ विजयी हुनुभयो। अब उहाँ कसरी विजयी हुनुभयो त होइन? यो सबै परमेश्वरको, किनभने अघि भर्खर त हामीले हेरिसकेका छौँ येशू ख्रीष्ट स्वयंले पृथ्वीमा आउनुहुँदा विश्वासयोग्य उहाँले होइन ठहरिनु नभएसम्म त उहाँले के भन्नुभएको थियो, उहाँ परमेश्वर पितालाई मात्रै थाहा छ है। त्यो घडी परमेश्वर पितालाई मात्रै थाहा छ, स्वर्गदूतलाई पनि थाहा छैन, कसैलाई थाहा छैन, परमेश्वर पितालाई मात्रै थाहा छ भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। तर यो सबै मोहर छाप खोल्नको निम्ति है उहाँ यो विजय चाहिँ कसरी हुनुभयो त? यो विजय चाहिँ उहाँले के गर्नुभयो त? अघि हामीले हेऱ्यौँ नि, उहाँ विश्वासयोग्य जब ठहरिनु भयो त्यस पश्चात चाहिँ ती सबै कुराहरूमाथि चाहिँ अधिकार उहाँलाई दिइयो र त्यस पश्चात नै उहाँ चाहिँ है यो मोहर छाप खोल्नको निम्ति चाहिँ उहाँ के हुनुभयो त भन्दा विजयी हुनुभयो। प्रकाश 5:6 पदमा नै हामीले के पाउँदछौँ त भन्दा त्यस पश्चात हेर्नुहोस् है, मारिनु भएको जस्तो एउटा थुमा उभिरहनु भएको थियो भनेर यहाँ चाहिँ लेखिएको पाउँदछौँ। मारिनु भएको जस्तो एउटा थुमा। हेर्नुहोस् है, यहाँनिर चाहिँ के लेखिएको छ? हो, येशू ख्रीष्टले विश्वासयोग्य कसरी प्रकट गर्नुभयो त भन्दा, उहाँ विजय कसरी हुनुभयो त भन्दा, उहाँ परमेश्वरले जे कुरा दिनुभएको थियो, भन्नुभएको थियो, ती सबै कुरालाई विश्वासयोग्य तरिकाले उहाँले चाहिँ है सबै कुरा पूर्ण गर्नुभयो। त्यस पश्चात उहाँ विजय हुनुभयो। यही कुरा हामी प्रकाश 3:21 पनि हामी पाउँदछौँ। यहाँ कस्तो लेखिएको छ, आउनुहोस् हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु। हो, कसले भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, जसले जय पाउँछ, जसले जित्छ, उसलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु। हेर्नुहोस् है, सिंहासनमाथि मसँगै बस्न दिनेछु। अनि अर्को के भन्नुभएको छ त? अनि जसरी मैले पनि, हेर्नुहोस् है, अनि जसरी मैले पनि जय पाएँ। कसले भन्दै हुनुहुन्छ यो कुरा? येशू ख्रीष्टले। मैले के पाएँ? जय पाएँ। हेर्नुहोस् है, मैले जितेँ भन्दै हुनुहुन्छ। र मेरा पितासँग उहाँको सिंहासनमाथि बसे। हेर्नुहोस् है, उहाँले पनि के पाउनुभयो? येशू ख्रीष्टले पनि जय पाउनुभयो, उहाँले पनि विजय हासिल गर्नुभयो र विजय हासिल गर्नु भइसके पश्चात मात्रै उहाँ पनि परमेश्वर पिताको सिंहासनमाथि परमेश्वरसँगै उहाँ पनि बस्नु भएको छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर अघि हामीले प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ नि, थुमा र सिंहासनमाथि बस्नुहुने हो परमेश्वर पिता र येशू ख्रीष्ट चाहिँ सिंहासनमा बसिराख्नु भएको कुरा हामी पाउँदछौँ। अब यसले के कुरालाई जनाउँदछ त भन्दाखेरि हो, उहाँले विजय हुनुभयो। कसरी विजय हुनुभयो त? परमेश्वरले जे कुरा आज्ञा गर्नुभएको थियो त्यो कुरालाई उहाँले पूर्ण तरिकामा पुरा गर्नुभयो र विजय हुनुभयो। हो, त्यस पश्चात नै उहाँ चाहिँ के ठहरिनु भयो त भन्दाखेरि त्यो मोहर छाप खोल्नको निम्ति उहाँ चाहिँ योग्य ठहरिनु भयो। हो, त्यस पश्चात जब उहाँले चाहिँ के गर्नुभयो त भन्दा परमेश्वरको त्यो दिव्य योजनाका कुराहरू उहाँले अब बुझ्नु भएको छ। हो, सबै कुराहरू उहाँ योग्य हुनुभएको छ, बुझ्नु भएको छ। हो, उहाँको दोस्रो आगमन कहिले हुन्छ त्यो कुरा उहाँलाई थाहा छ। र त्यस पश्चात उहाँले के भन्नुभएको छ त भन्दा येशू ख्रीष्ट स्वयंले चाहिँ नि है मण्डलीलाई चाहिँ के भन्नुभएको छ त भन्दाखेरि जब अब म माथि जान्छु त्यस पश्चात म तिमीहरूलाई आत्मा चाहिँ पठाउँछु, सत्यताको आत्मा पठाउँछु भनेर उहाँले भन्नुभएको छ होइन। अनि त्यो आत्मा जब आउँदछ त्यसपछि चाहिँ के हुनेछ त भन्दा तिमीहरूलाई चाहिँ पूर्ण सत्यतामा, सबै सत्यताभित्र चाहिँ डोराउनु हुनेछ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुभएको थियो होइन। अब हामीले हेर्दछौँ भने हेर्नुहोस् है, यहाँ अलिकति सत्यता भनेको छैन है, थोरै सत्यता भनेको छैन, सबै धेरै सत्यता पनि भनेको छैन, सबै सत्यता के, सबै सत्यता चाहिँ माथि चाहिँ के गर्नुहुन्छ त भन्दा सत्यताभित्र चाहिँ डोर्याउनुहुन्छ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, पूर्ण सत्यता, फुल अल ट्रुथ है। यी चाहिँ कसलाई भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले आफ्नो मण्डलीलाई भन्नुभएको। त्यसो हो भने अब हेर्नुहोस् है, त्यस पश्चात के भयो त भन्दा उहाँ स्वर्गरोहण हुनुभयो है, स्वर्गमा उठाइ लगिनु भयो, जुन कुरा हामी प्रेरित 1 अध्यायमा प्रष्टै लेखेको हामी पाउँदछौँ हो। त्यस पश्चात उनीहरू चाहिँ है तिमीहरूले माथिबाटको प्रतिज्ञा नपाउन्जेलसम्म, सामर्थ्य नआउन्जेलसम्म है, त्यो सामर्थ्य चाहिँ के हो? पवित्र आत्मा है, नआउन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ यरूशलेमबाट कतै नजाऊ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो। त्यसै कारणले गर्दा उनीहरू चाहिँ बसिराखेका थिए र है 2 अध्यायमा हामी आउँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि है पवित्र आत्माले चाहिँ उनीहरूको चाहिँ पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्माले उनीहरू भरिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, अब जब चाहिँ पवित्र आत्माले उनीहरू भरिए, त्यस पश्चात येशू ख्रीष्टले त के भन्नुभएको थियो? सबै सत्यतामा डोराउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि हेर्नुहोस् है, मण्डलीलाई पनि अब त्यो सत्यता थाहा छ। त्यो सत्यता चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ भन्ने सत्यता मण्डलीलाई पनि अब थाहा छ। हेर्नुहोस् है, अब म फेरि छोटकरीमा म तपाईँहरूलाई बताउन चाहन्छु। अहिलेसम्म हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि येशू ख्रीष्टले आफ्नो योग्य विश्वासयोग्यता है नदेखाउनु भएसम्म, पुरा नगर्नु भएसम्म चाहिँ के थियो त भन्दा येशू ख्रीष्ट स्वयंले भन्नुभएको थियो, मलाई यो कुरा थाहा छैन, परमेश्वर पितालाई मात्रै थाहा छ भनेर भन्नुभएको थियो। तर जब उहाँले विश्वासयोग्य भइकन मृत्युसम्म विश्वासयोग्य ठहरिनु भयो, त्यस पश्चात के भयो त भन्दा येशू ख्रीष्ट स्वयंले मत्तीको पुस्तकमा के भन्नुभयो? सबै अधिकार है, स्वर्ग सबै भनेको कुन त? स्वर्ग र पृथ्वीको अधिकार, सबै अधिकार मलाई दिइएको छ हो। कसले दिनुभयो? परमेश्वर पिताले। त्यस पश्चात येशू ख्रीष्टलाई पनि है परमेश्वरको योजना, दिव्य योजनाका कुराहरू येशू ख्रीष्टलाई पनि थाहा भयो। र त्यसपछि उहाँले के भन्नुभयो त भन्दा मण्डलीलाई है आत्मा पठाउनेछु, उहाँले पूर्ण सत्यतामा डोराउनुहुन्छ भनेर भन्नुभएको थियो। त्यस पश्चात के भयो त भन्दाखेरि जब पवित्र आत्माले मण्डली है मण्डली चाहिँ पवित्र आत्माले भरिए, त्यस पश्चात यो सत्यताको कुरा अब मण्डलीलाई पनि चाहिँ के भयो त भन्दाखेरि थाहा छ भन्ने कुरा। हेर्नुहोस् है, परमेश्वर पिताबाट येशू ख्रीष्टलाई पनि भयो, येशू ख्रीष्टद्वारा मण्डलीले पनि यो सत्यता चाहिँ चाल पाए। यो कुरा हामी कहाँ पाउँदछौँ त भन्दाखेरि है पहिलो थेसलोनिकी 5:1 पनि हामी यो कुरालाई पाउँदछौँ कि। कृपया हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पहिलो थेसलोनिकी 5:1 र 2 पद।
तर भाइहरू हो, समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने तिमीहरूलाई खाँचो छैन, किनकि राति चोर जसरी आउँछ, प्रभुको दिन त्यसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। आमेन।
हेर्नुहोस् है, यहाँ के लेखेको छ, तर भाइहरू हो है, थेसलोनिकीको मण्डलीलाई पावलले लेख्दैछन्, समय र बेला बखतहरूको विषयमा। हेर्नुहोस् है, कुन के को विषयमा यहाँ? समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने तिमीहरूलाई खाँचो छैन। हेर्नुहोस् है, पावलले यहाँ के भन्दैछन् त भन्दा समय र बेला बखतको विषयमा मैले तिमीहरूलाई लेखिरहनु पर्ने खाँचो नै छैन। किन खाँचो छैन भनेर पावलले भन्दछन् त भन्दा उनीहरूलाई के जरुरत नभएर हो त? होइन, किनभने हामी 2 पदमा हामीले हेर्दछौँ भने यहाँ के पाउँदछौँ त भन्दा हेर्नुहोस् है, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन त्यसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। हेर्नुहोस् त, आफैलाई राम्ररी थाहा छ, तिमीहरू स्वयंलाई थाहा छ। के को विषयमा? प्रभुको दिनको विषयमा। हेर्नुहोस् है, प्रभुको दिन कसरी हुन्छ, कसरी आउँछ भन्ने कुरा त तिमीहरूलाई राम्ररी थाहा छ। त्यसै कारणले गर्दा मैले यो समय र बेला बखतको विषयमा मैले तिमीहरूलाई बताइराख्नु पर्ने जरुरत छैन भनेर चाहिँ नि पावलले चाहिँ यहाँ बताउँदछ। हेर्नुहोस् है, पावलले यसरी किन कन्फिडेन्टका साथ क्या यसरी यहाँ बताएका छन् त भन्दाखेरि यो समय बेला बखतको है विषयमा चाहिँ के हो त भन्दाखेरि मण्डलीलाई पनि थाहा छ क्या। यसै कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ यसरी थेसलोनिकीको मण्डलीलाई चाहिँ यो कुरा चाहिँ पत्र यसरी लेखेको हामी पाउँदछौँ। अब हामी पहिलो थेसलोनिकी 4:16 है 4 अध्यायमा हामीले हेर्दछौँ भने यहाँ के पाउँदछौँ त 16, 17, 18 हामी हेर्दछौँ भने है यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा लेखिएको हामी पाउँदछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रभु आफै चाहिँ के हुनुहुन्छ त भन्दा हेर्नुहोस् है, आज्ञारूपी कौला शोषित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको साथमा स्वर्गबाट ओर्लनु हुनेछ।
अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्, त्यसपछि हामी जीवित हुने र रहिरहनेहरू प्रभुलाई आकाशमा भेट्न उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना दियो भनेर जब पावलले यहाँ लेख्दछन् नि, त्यस पश्चात नै पहिलो थेसलोनिकी 5:1 पद चाहिँ सुरु हुँदछ क्या। अब यहाँ हामीले हेर्दछौँ भने यो है अध्याय यो छुट्याउने काम चाहिँ नि प्रेरितहरूले गरेका होइनन्। प्रेरितहरूले त लस्करे सरर र पहिलो थेसलोनिकी भनेपछि जतिवटा है छ सबै कुरा सलल उनीहरूले लेखेका थिए। कन्टेक्स्ट हामीले हेर्दछौँ भने यो कन्टेक्स्ट चाहिँ कसको विषयमा छ त भन्दा प्रभु येशू ख्रिस्टको आगमनको विषयमा लेखिएको हामी पाउँदछौँ। हो, यहाँबाट हामीले के कुरालाई चाल पाउँदछौँ त भन्दाखेरि प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा है चाहिँ पहिला परमेश्वर पितालाई मात्रै थाहा थियो भने त्यहाँ जब येशू ख्रिस्टले आफ्नो विश्वास योग्यता पूर्ण तवरले पुरा गर्नुभयो, प्रकट गर्नुभयो, येशू ख्रिस्टलाई पनि थाहा छ। र येशू ख्रिस्टद्वारा है जब पवित्र आत्मा मण्डलीमा पठाइयो है, पवित्र आत्माले भरिए, त्यस पश्चात मण्डलीलाई पनि यसको विषयमा थाहा छ। बुझ्दै हुनुहुन्छ? हो, अब यति कुरालाई अब हामीले यहाँ बुझिसके पश्चात चाहिँ प्रभु येशू ख्रिस्टको दोस्रो आगमनलाई पूर्ण तरिकाले बुझ्नको निम्ति है हामीले चाहिँ पाँचवटा भागहरूलाई चाहिँ हामी अध्ययन गर्छौँ। पूर्ण तरिकाले बुझ्नको निम्ति पाँचवटा भागहरूमा यसरी विभाजित छ। यो पाँचवटा भागहरूलाई हामी अध्ययन गर्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि येशूको दोस्रो आगमन किन हुन्छ भन्ने कुरालाई चाहिँ हामी पहिले अध्ययन गर्छौँ यो भाग 1मा। भाग 2मा सामान्य अपेक्षाहरू, के येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा सामान्य अपेक्षाहरू है, मानिसको बुझाइ अपेक्षाहरू के छन् त भन्ने कुरा हामी दोस्रो भागमा हामी हेर्छौँ। र तेस्रो भागमा आउँदै गर्दा हामी येशू ख्रिस्ट कसरी आउनुहुन्छ त भन्ने कुरालाई चाहिँ हामी एकदमै विस्तृतमा हामी हेर्नेछौँ भने चौथो भागमा चाहिँ येशूलाई कसरी चिन्न सकिन्छ, हामीले कसरी आइडेन्टिफाई गर्ने येशूलाई भन्ने कुरा हामी हेर्छौँ भने पाँचौँ भागमा चाहिँ उहाँको दोस्रो आगमनको मिति चाहिँ के हो, कहिले हो भन्ने कुरा पनि हामी भाग त्यो चाहिँ 5मा हामी हेर्छौँ। यसरी जब हामी 1 देखि 5 भागसम्म हामी है अध्ययन गर्छौँ, त्यस पश्चात हामीले येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा चाहिँ पूर्ण तरिकाले हामीले ज्ञान पाउँछौँ र यो कुरा हामी बुझ्छौँ है। आजको लागि आजको वचनमा यहीँ राख्न चाहन्छु। अर्को हप्ता चाहिँ अब हामी भाग 1, भाग 2, भाग 3, भाग 4, भाग 5 गर्दै चाहिँ हामी अध्ययन अगाडि बढाउनेछौँ। परमेश्वरले तपाईँहरूलाई अझै आशिष दिनुभएको हुन्, उहाँको वचनमा उहाँले नै आशिष थपिदिनु भएको हुन् भनिकन है आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँहरूको केही प्रश्न केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यो समय म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु।